यस मञ्चमा उपस्थित हुनुभएका मेरा गण्यमान्य, मैले मान्नुपर्ने, मैले भन्दा धेरैवटा भोटो पहिल्यै फटाइसक्नुभएका र हामीलाई हर हमेसा सपोर्ट, हौसला, उत्साह दिनुहुने मेरा आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई म एकमुष्टमै नमस्कार टक्राउन चाहन्छु। र तपाईँहरू मेरा आमा, बाबु, दाजुभाइ, दिदी, बहिनी सारा सबै हुनुहुन्छ, मात्र एउटा मेरो ससुराली चाहिँ छैन है यहाँ। त्यो चाहिँ फेरि पार भएन नि त, मारिहाल्छ नि फेरि। तपाईँ सम्पूर्णमा र तपाईँ हाम्रो मायालाई जोड्ने हाम्रा मिडियाकर्मी साथीहरू सम्पूर्ण मिडियामा र हाम्रो सुरक्षार्थ हामीलाई जहिले पनि एउटा हामीसँग सधैँ एउटा दरिलो खम्बा भएर रहने र हाम्रो सुरक्षार्थ खटिने सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा धेरै धेरै धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट, धुर्मुस सुन्तली फाउन्डेसनको उपाध्यक्षको तर्फबाट, कलाकार कुञ्जना घिमिरेको तर्फबाट अनि तपाईँहरूले माया गर्नुभएको प्यारी सुन्तलीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार।
सन्तोष, क्लिप ले नि त, क्लिप ले, क्लिप।
मलाई हिजोसम्म पनि एक किसिमको मनमा कस्तो कस्तो लागिरहेको थियो, केही गर्छु भन्दाखेरि कहिले कताबाट कुन किसिमको प्रतिक्रियाहरू आउँछ, राम्रो नराम्रो दुईटै प्रतिक्रियाहरू आउँछ। नराम्रो प्रतिक्रिया हेर्दाखेरि त्यत्तिकै म अतालिने मान्छे त होइन, तर कतिपय कुराहरू पढ्दाखेरि कस्तो कस्तो लाग्थ्यो, हुँदैन कि क्या हो, गर्न खोजिरहेको काममा अवरोध आउँछ कि क्या हो, केही पो हुन्छ कि क्या हो भन्ने जस्तो।
हजुर हजुर, यहाँ बोल्न सुरु गरेँ बल्ल। के भन्नु कुञ्जना?
तर आज आएर तपाईँहरूको यो जोस, तपाईँहरूको यो एकबद्धता, तपाईँहरूको यो साथ, तपाईँहरूको मायाले गर्दा यो देशमा जे काम गर्न नि असम्भव भन्ने रहेनछ भन्ने जस्तो महसुस भएको छ।
ए बुझ्दै बुझेको छैन यार। डिपिआर अहिले होइन, यहाँ अब सुरु गरेको छ डिपिआरको डिपिआर आफ्नो एकबद्धता जनाए सबैले, एकले अर्काको हातमा चाहिँ एकबद्धता
हिजोसम्म हेर्नुहोस् त, हामी यहाँ जति पनि नेपाली उपस्थित छौँ, हामी कुन कुन जातका होलाौँ, कुन कुन धर्मका होलाौँ भन्नुहोस् त, को गरिब होला, को धनी होला, आज हामी त्यसरी छुट्याएर यहाँ आएका छौँ।
जनायो। अब अहिले कुञ्जना बोल्दैछ। डिपिआर हुने होला अब यहाँ अहिले केही तयारी
को कुन पार्टीको होला, को कुन दलको होला, कसको सोच के होला, तर विकासको सोच सबैको एउटै छ, हो कि होइन भन्नुहोस् त? तपाईँ हामी सबैले चाहेको के हो? विकास होइन, समृद्धि होइन? तपाईँहरू सबैजना खुसी हुनुहुन्छ? यहाँ क्रिकेट रङ्गशाला बन्दैछ अन्तर्राष्ट्रिय स्तरको, त्यसमा खुसी हुनुहुन्छ? हो, यो रङ्गशाला हेर्दामा रङ्गशाला जस्तो देखिन्छ होला, तर यो खेल मैदान मात्र होइन, यो विकासको बाटोमा अगाडि बढ्ने एउटा यस्तो किसिमको संरचना हो जसले तपाईँ हाम्रा भावी सन्ततिलाई आफ्नै देशमा भविष्य खोज्नको लागि प्रेरित गर्छ। विदेशी भूमिमा गएर रगत पसिना बगाइरहनु पर्दैन, हो कि होइन भन्नुहोस् त? आज तपाईँ हामीले थोरै घाँस कटाएर यो रङ्गशाला बनाउन सफल बनायो भने भोलि देशमा जुन किसिमको भ्रष्टाचार छ, भ्रष्टाचार विरुद्धको हामी अभियान भनेका छौँ, आन्दोलन भनेका छौँ, सडक सडकमा उत्रिएका छौँ, चक्काजाम गरेका छौँ, हडताल गरेका छौँ, यो सबै चिजको बन्द गर्ने अभियान हो यो क्रिकेट रङ्गशाला पनि। आज हामी सुनिरहेका छौँ महिला हत्या हिंसाका कुराहरू देखिरहेका छौँ, पीडामा परेका छौँ सबैजना नेपालीहरू। यहाँ चाहिँ लुटपिट, गुन्डागर्दी सारा चिजहरू भइरहेको छ। हो, यो सबै चिजको अन्त्य गर्ने अभियान पनि हो यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। हिजोसम्म हामीले चारवटा बस्ती बनाउँदाखेरि त्यही सीमित ठाउँको लागि, सीमित वर्गका लागि, सीमित व्यक्तिहरूको लागि काम गर्यौँ होला, तर आज हामी सम्पूर्ण नेपाली एक भएर राष्ट्रिय गौरवको अभियान, राष्ट्रिय स्तरको कार्य र राष्ट्रलाई नै खुसी बनाउने, सरकारलाई नै साथ दिने र सरकारको पनि साथ लिने अभियानको रूपमा आज हामी नेपाली एक भएर लाग्ने यो एक किसिमको प्रण गर्दै यहाँ आएका छौँ, हो कि भन्नुहोस् त? तपाईँ हामी सम्पूर्ण मिलेर क्रिकेट रङ्गशाला बनाउनु पर्छ र यहाँ त्यो किसिमको खेल खेलिन्छ जुन हिजो खेलेको खेललाई बन्द गरेर अब नयाँ खेल खेलिन्छ, खेलाडीहरूले खेल्ने खेल खेलिन्छ, नेपालको पहिचान विश्व सामु अन्तर्राष्ट्रिय जगतमा उच्च राख्ने खेल खेलिन्छ यो मैदानमा। बुझ्नुभयो? आमा कति हाँसिरहनु भएको छ ल हेर्नुहोस्, खुसी हुनुहुन्छ।
तपाईलाई लाग्छ नि, प्रश्न लाग्छ होला है, मनमा जहिले पनि एक किसिमको कौतूहलता जाग्छ होला, धुर्मु सुन्तली किन चाहिँ यस्तो किसिमको अभियानमा लागिरहेका छन्? हातमुख जोड्न गाह्रो हुन्छ होला, कमाउनु पर्दैन, खानु पर्दैन, आफ्नो लक्ष्यमा जानु पर्दैन। र तपाईँहरू एकचोटि आफ्नो छातीमा हात राखेर आँखा चिम्लेर एकचोटि मनन गर्नुहोस् त, देशको मुहार हँसाउनु र आफूलाई जन्म दिएको आमा बाबुलाई हँसाउनु जस्तो ठुलो सम्पत्ति, ठुलो सफलता, ठुलो तपाईँहरूले लिएको उद्देश्य अरू केही हुनेवाला छैन। तपाईँहरू जति ठुलो मान्छे बन्नुहोस्, हो त्यो मुहार हाँसेको छ आज, त्यो भन्दा ठुलो जित केही हुन सक्छ होला त? आफ्नो आमा बुवालाई खुसी पार्नु एउटा सन्तानको त्यो जति ठुलो सफलता सायद के पनि हुनेवाला छैन। सोच्नुहोस्, आमा र आमा बुवाले होला आफ्नो सन्तानको निस्वार्थ खुसी चाहने। कहिलेकाहीँ हामी छिमेकमा देख्छौँ, हिजोको समाजलाई भनिरहेको छु है, अब धुर्मु सुन्तली छिरेको समाजमा त्यस्तो हुँदैन। हिजोको समाज हामी हेर्छौँ, फलानुले प्रगति गर्यो, केही गर्नु पर्दैन शत्रु कमाउन। हेर्नुहोस्, उ त्यहाँनिर एउटा चार तले राम्रो खालको सिमेन्टेडवाला काठको घर हुन्छ नि त तराईमा त, सिमेन्टेडवाला घर ठड्याइदियो भने शत्रु त्यहीँबाट बढ्थ्यो। किनकि हामी कसैको प्रगति देख्नै चाहँदैनथ्यौँ, कसैको उन्नति देख्नै चाहँदैनथ्यौँ। कसैका सन्तान अगाडि बढ्यो भने मेरो सन्तानलाई कसरी अगाडि बढाउने होइन कि उसको सन्तानलाई कसरी चाहिँ पछाडि पारेर मेरो सन्तानलाई अगाडि, त्यो तपाईँ हामी सबैको है मानव स्वभाव। मैले तपाईँहरूलाई दोष दिइरहँदा म पनि दोषी हो, म त्यही समाजबाट जन्मेर हुर्केर यहाँसम्म आएको हुँ। तर कहिलेसम्म हामी त्यो समाजमा बाँच्ने, कहिलेसम्म हामी त्यो संरचनाबाट अगाडि बढ्ने? आज किन देशको विकास हुन सकेन भनेर हामी अरूलाई दोष थुपार्छौँ? एकचोटि आफूलाई सोच्नुहोस् त, आफू गहिरेर हेर्नुहोस् त, त्यो घरभित्र एकचोटि छिरेर हेर्नुहोस् त, सासूले बुहारीलाई सोचेर हेर्नुहोस्, बुहारीले सासूलाई सोचेर हेर्नुहोस्, दिदी बहिनी आमा बाबुले आफन्तलाई सोचेर हेर्नुहोस्, नातागोता सानी आमा ठुली आमा सबैलाई सोचेर हेर्नुहोस् त, हामी सबैको प्रगतिमा खुसी हुन कहिले जानेका छौँ? कहिले हामीले सिक्यौँ? अब सिक्नुहोस्, अब एकचोटि मुस्कान दिनुहोस्। कोही कतै पीडामा छ भने उसलाई सहयोग गर्नुहोस्। हिजो हामीले 3 वर्ष 4 वर्ष अगाडि खेपेको त्यो भूकम्प बिर्सेका छैनौँ जस्तो लाग्छ मलाई। र हामी कोही नेपालीलाई पनि बिर्सिन दिँदैनौँ। कोही नेपालीले पनि हिजोको त्यो हाम्रो देशले भोगेको कालो दिन कोही नेपालीले पनि बिर्सिने छैन। त्यो बेला हेर्नुहोस् त, कहाँ कहाँबाट को को कस्तो।